नमस्ते दर्शकबिनहरू, तपाईहरुलाई स्वागत छ हाम्रो राप्ती युट्युब च्यानलमा। देशैभर बसेर हामीलाई हेरिराख्नुहुने आम दर्शक महानुभावहरूलाई म सुरेश पन्थी हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कोहलपुरमा आइपुगेका छौँ। आज हामी जे होस् कोहलपुरमा एउटा यस्तो व्यक्ति भेटिनु भएको छ कि जुन कि पुरानो संस्कृति लोप भइसकेको छ र त्यो संस्कृतिलाई जोगाउनको लागि र आफ्नो पेट पाल्न, आफ्नो छोरछोरीहरूलाई अगाडि बढाउनको लागि उहाँले सङ्घर्ष गरिराख्नु भएको छ। उहाँबाट हामी तपाईँलाई कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
सुभाष गन्धर्व।
अनि के छ, तपाईँको छोरछोरी कति छन्?
मेरो चारवटा छन्।
चारवटा छोरछोरी छन्। कति कति वर्षका छन्?
एउटा 15 वर्षको छ, एउटा 9 वर्षकी छोरी, एउटा 6 वर्षकी छोरी, एउटा 6 महिनाको छोरो।
अनि छोरछोरीलाई के छ, पढाउनु भएको छ कि पढाउनु भएको छैन?
मेरो स्थिति कम छ।
आर्थिक स्थिति अलिकति कमजोर भएको हुनाले छोरछोरीलाई उहाँले पढाउन सक्नु भएको छैन र जस्तै गरेर उहाँ छोरछोरी अनि उहाँको जे होस् आफू पालिनको लागि उहाँले जे होस् आफ्नो पुरानो संस्कृतिलाई अपनाएर अगाडि बढिराख्नु भएको छ। उहाँसँग आज तपाईँलाई हामीले विभिन्न किसिमको कुराकानीहरू पनि गर्नेछौँ। प्रत्येक हप्ता तपाईँहरूको माझबाट हामीले फरक फरक किसिमको कुराकानीहरू गरिरहेका छौँ, फरक फरक किसिमका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। आज यस्तो व्यक्ति हुनुहुन्छ जुन कि लुकेको प्रतिभा तर आफ्नो जीविका आर्जन गर्नको लागि स्ट्रगल गरिराख्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ।
मैले 6 वर्ष 7 वर्षदेखि मैले बस पार्कमा गाउँदै आएको छु।
कोहलपुर बस पार्कमा तपाईँले गाउँदै आउनु भएको छ, कति वर्ष भयो अरे?
7 वर्ष।
7 वर्ष भयो तपाईँले कोहलपुर बस पार्कमा गाउन लागेको। र दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भनेपछि प्लिज, जुन कि पुरानो संस्कृतिहरू लोप भइरहेको छ, हाम्रो पुरानो संस्कृतिहरूलाई जोगाउँ। उहाँले जस्तै गरेर जोगाउनु भएको छ, एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। तर त्यही पनि पर्दा अगाडि नआए तापनि पर्दा पछाडिबाट मान्छेहरूलाई जे होस् इन्टरटेनमेन्ट गराइराख्नु भएको छ। उहाँ जस्तो व्यक्तिहरूलाई हेल्प गर्नुपर्छ र सरकारसम्म यो जाओस् यो कुराकानीहरू पनि भन्न चाहन्छु। र उहाँसँग पहिलो श्रृङ्खलामा उहाँसँग हामी जे होस् एउटा गीतबाट सुरुवात गर्छौँ है त। एउटा गीत चाहिँ तपाईँबाट सुरुवात गरौँ है त।
हे घरमा बसी बुढी आमा के गरे के होलिन्, घरमा बसी बुढा बाबा के गरेका होलान्, छोरा परदेश लागे भने सम्झी सम्झी रोलान्, छोरी परदेश लागिन् भने सम्झी सम्झी रोलिन्, माछी पाल्छ समुद्रले चरी पाल्छ वनले, जो गरमला भन्छ कठै यही दुखारी मुनले, घरमा हिँड्ने ताले चरी वनमा उड्छ बटाई, आमा बुवा नहुनेलाई कसले भन्छ ओ कठै। हे घर टारा बनायो झिमीले, बनायो झिमीले, यो मन टारा नबनाऊ तिमीले, डाली लुङ्ग्यो चरीले टेकेर, टाराको बाटो मधाउँदै आएको मायालाई देखेर, टाराको बाटो मधाउँदै आएको मायालाई देखेर। हे चैत जाँदा पैसा लाँदा सालको पात पलाई, जसलाई देख्छु यो बेलामा माया लाग्छ मलाई, लोग्ने साइने कठै हजुर कको छिर्नै, स्वास्नी पनि रहेछ हजुर अधस्यानी चाहिँ, लोग्ने जान्छ पँधेरोमा गाग्रो ढल्काएर, स्वास्नी जान्छ बिस्तारामा चुरोट सल्काएर। होल्ला घरको वन बिरालो पल्ला घरको ढारे, कान्छी नल्याउ भन्थ्यो प्यारा कान्छी ल्याउन थाले, कान्छीको त मुखै डर्यो बोल्नै पनि छारे, खाने पानी धुमाल दियो माछी बुदुनाले, कान्छी मैले ल्याउने थिइनँ तिम्रै थुतुनाले। हे हजुरहरूले आँटेकै पुको आँटेकै पुको, सोटिङ गर्दा कानको बल्न दुःख, गोर्खा मन कामन, झ्यापे मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापे मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हजुर, जस एकदमै मिठो गीत गाउनु भएको छ। र के छ, आगामी आउने दिनहरूमा तपाईँले दोहोरी साजमा गएर गीत गाउनु पाए पारमा गाउन सक्नुहुन्छ?
मैले दोहोरीमा पनि गाउँछु, तर किनकि मलाई मौका मिलेको छैन।
तपाईँलाई काठमाडौँ लगेर होइन, काठमाडौँ लगेर तपाईँलाई साथ सपोर्ट अरूको मिल्यो भने पनि अथवा हामीले गऱ्यौँ भने पनि दोहोरी साजमा गएर जे होस् तपाईँले गीत गाउनुहुन्छ होइन मजाले?
सकिन्छ।
र अहिलेसम्म साथ सपोर्ट कसैले दिएको छ कि नै तपाईँलाई?
मैले मादल पनि बजाउँछु, मजाले।
मादल पनि मजाले बजाउनुहुन्छ होइन?
र जे होस् खुसी लाग्यो आज यस्तो व्यक्ति भेटिनु भएको छ हाम्रो माझमा होइन, जुन कि कोहलपुर आइपुगेका छौँ हामी, जाजरकोटको तयारीमा छौँ र गाडी हाम्रो 6 बजे छ, तर त्यही पनि यस्तो व्यक्ति भेटिनु भएको छ, संजोगले भेटिन्छन् यस्ता व्यक्तिहरू। र आज हाम्रो दाइले एकदमै मिठो गीत गाउनु भएको छ।
गाइदिन्छु, एउटा अर्को गाइदिन्छु म। अब ऱ्यापमा ऱ्याप गाइदिन्छु।
हुन्छ,
हे ऐना हेरी कपाल कोरी छैन लाछ डोरी, अँधेरीमा देख्न पाइन काली छौ कि गोरी, काली छैन गोरी छैन डेन्जर बाउकी छोरी, यस्तै राम्री पातलीलाई कसले हाल्यो जेलमा, जेलमा पनि होइन हजुर करोमाको खेलमा, नाकमा लाउने नथियागे बुलाखीलाई छम्के, तन्यारीलाई देख्दाखेरि दुईटा आँखा चमक्क पारी चम्के, आगो बल्यो मोटी तेलमा लाउरो जाउँला रेलमा। केटाहरूले इङ्ग्लिस बोल्छन् जानेर नजानी, केटीहरूले आइसेट लाउँछन् कानैसम्म तानी, यो कालीमा देखेँ मैले यस्तो अनुमानी, मोबाइलमा फिल्म हेर्ने घन्टा मात्रै गर्ने, केटाहरूले कुमले हान्दा I'm darling भन्ने। घरमा मलाई च्यान्टे भन्छन् ससुराले जुवाई, सानैदेखि लेकी सस्नी रुन्छिन् कहीँ कहीँ कहीँ, बोतलको पानीले आँखा सन्कै सन्नीले, इज्जत गयो पिउने बानीले। पानी पऱ्यो रे झिमिका पऱ्यो असिना, लैजो कान्छी मेरो रमाल पछौले पसिना, या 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 या। हेर भाउजू तिम्रो भाइले रुखडाले बिगयो, झान्नेले बुझेले मैले यो कुरा ठिकै, तिनवटा चरी मारे मैले एउटै मटेङ्राल, कहिले विवाह गर्न थियो यस्तो लठेङ्राल, विवाह गर्न गएको हजुर हाने फटेङ्रालले। या बोतलको पानीले आँखा सन्कै सन्नीले, इज्जत गयो पिउने बानीले। काठमाडौँको हिरो होन्डा पोखराको गाइने, अक्सलहरूको केटीहरूलाई ट्याफे केटा चाहिने। या बोतलको पानीले आँखा सन्कै सन्नीले, इज्जत गयो पिउने बानीले।
जे होस् एकदमै राम्रो, जे होस् अहिले जस्तो वास्तविक जीवनमा घटिरहेको छ त्यस्तै गीतमा चित्रण गरिसक्नु भएको थियो। र जे होस् के साँच्चै भएको हजुरको लाइफमा यस्तो चाहिँ जस्तै गरेर अहिले गीत गाउनु भएको छ नि,
मेरो आर्थिक कमजोर छ अहिले।
नै पहिला यस्तै घटना घटेको थियो र तपाईँले यस्तै गीतहरू गाइराख्नु भएको छ।
हजुर घटेको हो।
जे होस्
त्यहाँदेखि मैले कान्छी बुढी ल्याएको, कान्छी बुढी पनि मेरो राम्रो भएन है। मैले किनकि धोका पाएँ, मेरो बालबच्चाले धोका पाएको छ, पढ्न पाइनँ मेरो बच्चाहरूले। म अनपढ छु, गाना भनेको गाउँछु,
तपाईँले कति क्लाससम्म पढ्नुभयो?
मैले आफ्नो नाम मात्रै लेख्छु, बा सुभाष गन्धर्व मात्रै
आफ्नो नाम लेख्नुहुन्छ, अरू आउँदैन?
आउँदैन अगाडि। अनि
पढ्ने इच्छा भएन तपाईँलाई?
पढ्ने इच्छा बाबाआमाको कमी पर्यो।
तपाईँ कहाँ जन्मिनु भयो?
म दाङ जन्मेको रक्षेचौर।
दाङ रक्षा चौर जन्मिनु भयो होइन। अनि के छ बुवा मम्मीहरू पनि तपाईँ के छ गरिब हुनुहुन्थ्यो कि कस्तो थियो बुवा मम्मीहरू?
गरिबै स्थान भयो। अब किनकि भूमिका अब मागी खाने भयो, जग्गा छैन, जमिन छैन है। अनि म अहिले एक कोहलपुर 11 बस्छु। यहाँदेखि म अहिले बर्दिया छु। बर्दियामा मैले किनकि एउटा केस परेको हुनाले म उतै छु अहिले।
तपाईँको कस्तो हो, कस्तो केस पर्यो,
केस परेको रेप केस के रेप केस परेको हो। अनि त्यस कारणले उसमा मैले अट्क्याएको छु, कहिले यता कहिले उता गरिरहन्छु। अनि यहाँको मान्छेहरूले जस्तो गन्धर्वहरूले नाम मेरो काटेछन् गरे, अनि तिन पुस्ते हुन्छ त्यसमा।
कहिले घटेको घटना हो यो चाहिँ?
यो चाहिँ अहिले भयो 2 महिना भयो। 2 महिना भन्नाले के कति कति के को महिना भयो भन्नुहोस्?
यो चाहिँ हाम्रो वैशाख चलिरहेको छ,
वैशाख चल्यो, के को महिना पर्यो? 2 महिना पर्यो, चैतमा पर्यो।
2 महिना चैतमा तपाईँको जस एउटा घटना जस्तै गरेर कस्तो तारिफ बोकिराखे कि कस्तो?
तारिफ बोकेको छैन, तारिफ बोकेको छैन। मैले मेरो बुढीले बयान दिने हो, बयानमा भएपछि अनि ऊ निक्सान्छ होला, अनि निक्सिन्छ नत्र हाट सहनुपर्छ होइन। त्यस कारणले किनकि म अहिले तर्फेर हिँडिरहेको छु, मैले कोही काम गर्न पाएको छैन। सरकारबाट मैले बाख्रो पाएको थिएँ, त्यो बाख्रो पनि मरेर गयो। अनि त्यस कारणले मैले अहिले त्यसको पैसा पनि मलाई मिलेको छैन। अनि मलाई पोल हाले के, यस्तो गर्दाखेरि मलाई दुःखी छु हजुर।
जस एकदमै दर्दनाक जे होस् रहेछ उहाँको चाहिँ जीवनी। र जे होस् दर्शकबिनहरू तपाईँले जतिले पनि हेरिराख्नु भएको छ हाम्रो राप्ती युट्युब च्यानल, जे होस् देशैभरबाट हामीलाई जे होस् अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, मिठो साथ पाइरहेका छौँ तपाईँको। र यस्तै गरेर अझै साथ मिलोस् र जे होस् कि हामीले पर्दा पछाडि भएका प्रतिभाहरूलाई अगाडि ल्याउँछौँ। र जस्तै गरेर अहिले पछिल्लो टाइममा तपाईँ हामी कोहलपुरमा रहेका छौँ। कोहलपुरमा यस्तो व्यक्ति भेटिनु भएको छ जुन कि आफ्नो लाइफमा धेरै स्ट्रगल सङ्घर्ष गरिराख्नु भएको छ र जे होस् उहाँलाई फसाइन चाह्यो र उहाँ त्यही पनि अझै हार मान्नु भएको छैन, छोरछोरीहरू पालिराख्नु भएको छ। यस्तै जो पुरानो संस्कृति आफ्नो त्यो लोभ हुन लागेको हुनाले उहाँले जोगाउने तर्खरमा हुनुहुन्छ। यदि कोही हुनुहुन्छ भनेपछि उहाँलाई साथ सपोर्ट र सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। अरू के छ, तपाईँले साथ सपोर्ट माग्नुहुन्छ?
अरू भनेको मैले मेरो बच्चाले पढुन् होइन, मेरो बच्चाले पढुन्, अनि त्यस कारणले मेरो यो भिडियोमा मात्र नै कि तपाईँले टिभीमा पनि रेडियोमा पनि हालिदिनु ल।
हुन्छ दर्शक, तपाईँको चाहिँ इच्छा हामी पुरा गर्नेछौँ, किनकि हामी पनि एउटा नेपाल प्रेस न्युजको एउटा गभर्मेन्ट अफ नेपालले दिएको प्रेस पनि हौँ हामी चाहिँ। र जे होस् विभिन्न ठाउँहरूमा घटेको घटनाहरूलाई सत्य तथ्य जस्ताको तस्तै पनि हामीले चित्रण गर्छौँ न्युजहरू मार्फत। र जे होस् कि लुकेका प्रतिभाहरूलाई पनि अगाडि बढाउँछौँ हामीले चाहिँ। विभिन्न ठाउँहरूमा हामी पुगेर तपाईँ जस्तै जुन कि दुखी असहाय पछाडि परेका व्यक्तिहरूलाई हामीले हेल्प गरिरहेका छौँ। अस्ति भर्खर हामीले देउखुरीमा आज विगत 17 वर्ष के अरे 17 महिना पुगिसकेको थियो। 17 महिनासम्म दुईटै खुट्टा गुमाउनु भएको थियो दीपक खनाल, उहाँलाई पनि हामीले हेल्प गरेका थियौँ र उहाँ अहिले सकुशल अवस्थामा हुनुहुन्छ। उहाँको खुट्टा दुईटै खुट्टा निको भइसकेको छ। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको हेल्प र तपाईँहरूले आर्थिक अवस्था पनि सहयोग गर्नुभएको थियो। त्यसले गर्दामा आज उहाँको जे होस् दुईटै खुट्टा उहाँले पाउनु भएको छ, गुमाएको खुट्टाहरू पनि।
अब म
त्यस्तै गरेर उहाँको पनि लाइफमा जे होस् यो भिडियो जतिले पनि हेरिराख्नु भएको छ, धैर्य भएर हेरिदिनु होला। यस्तो लाइफमा कसैको पनि नघटोस् र कसैले पनि यस्तो दुःख नपाओस्। र उहाँ के भन्न चाहनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ।
मेरो बुढीको हात भाँचिएको छ, मेरो पनि हात भाँचिएको छ काठमाडौँबाट आउँदाखेरि।
हजुर,
तपाईँले यसमा पनि उ गरिदिनु होला, मलाई सहयोग भन्न चाहन्छु म है।
जे होस् उहाँको दुःख एकदमै दर्दनाक छ र दर्शकबिनहरू उहाँलाई हेल्प गर्नुहोस् र उहाँलाई हेल्प गर्नको लागि हाम्रो स्क्रिनमा दिएको नम्बर छ, त्यो मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यो जुन कि तपाईँले गरेको सहयोग रकम हामीले उहाँलाई दिनेछौँ। र जे होस् पछाडि परेका कति हुनुहुन्छ उहाँहरू जतिले पनि दुःख पाइराख्नु भएको छ, कसैको लाइफमा पनि यस्तो घटना नघटोस्। र लास्टमा जाँदा जाँदै एउटा गीत सुनौँ है त, सेन्टी टाइपको।
ल हुन्छ। ए सेती फुली प्याली फुली बाँचिरहनु होला, सुना चाँदी काँसो त म दरबारैमा होला, गन्धर्वले दिएको आशिक नरिसाउनु होला, सुभाष गन्धर्वले दिएको आशिक नरिसाउनु होला, यसैले खपारीबाट पानी भकिँदैन, कर्म सके सकिजान्छ देखाइ सकिँदैन। आमा तिमीले दिएको सिरौला, दिएको सिरौला, के त खा भन्नुहुन्छ मेरो,
जे होस् एकदमै दर्दनाक दुःख छ, उहाँ रुँदै गीत गाउँदै गरिराख्नु भएको छ। दर्शकबिनहरू तपाईँले पनि हेरिराख्नु भएको होला।
के त खाम्ला के पैसा तिरम्ला सुनको जलाब, यो सालैमा घरमा आइन भने नि पापी साउली दिन्न तलप, यो सालैमा घरमा आइन भने नि पापी साउली दिन्न तलप। हाम्रो सरको के राम्रो करुमा, बाउबाजेको लागो सै धरुमा, मनै छैन र मनै छैन र हो, कति दिन भयो म एक्लै तर्पेको भेटु भएन र, मनै छैन र हो, कति दिन भयो म एक्लै तर्पेको भेटु भएन र।
हजुर दर्शकबिनहरू, कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ र जे होस् उहाँको कुरा सुन्दाखेरि मेरो आँखाबाट पनि बरेर आँसु आइसक्न लागेको छ। र जे होस् म पनि एउटा स्ट्रगल सङ्घर्ष गरेर आज तपाईँहरूको माझमा आइसकेको छु र मैले पनि उहाँको जस्तै दुःखहरू भोग्दै भोग्दै आज यो स्थानमा छु। र जे होस् सुख पऱ्यो भनेर कहिले पनि खुसी नहुनुहोला, दुःख पऱ्यो भनेर कहिले पनि नआत्तिनुहोला। उहाँ चाहिँ आत्तिनु भएको छैन, जे होस् स्ट्रगल गरिराख्नु भएको छ। अवश्य पनि तपाईँको लाइफमा चाहिँ खुसी आउनेछ र तपाईँले चाहिँ पिर चिन्ता केही पनि नलिनुहोस्। जे होस् तपाईँलाई हेर्ने हरेक मान्छेहरू हुन्छन् जुन कि अहिले जे होस् हाम्रो राप्ती युट्युब च्यानल तनाव दर्शकबिनहरूले हेरिराख्नु भएको छ र तपाईँलाई आर्थिक सहयोग पनि आउनेछ। लास्टमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
अब म हजुरलाई नमस्कार दर्शन गरेर हिँड्छु।
र दर्शकबिनहरू, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। क्यामेरामा मलाई मिठो साथ दिने दीपक गिरीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश पन्थी पनि तपाईँहरूको माझबाट बिदा हुन्छौँ। हस्त नमस्ते।
नमस्ते।